मेसेज गर्नुभएको छ, यो चाहिँ मेरो हो भनेर, फोन नम्बर यसमा कल गर्नु भनेर नम्बर छोडिदिनु भएको छ टिकटकमा। अलिक धेरै पैसा भएको भए चाहिँ सायद यसरी भिडियो गरेर पब्लिक पनि गर्दैन भनेर सोच्नु भएको रहेछ। ठिकै छ, सोच्नु पाइयो। त्यो मान्छेले खोज्दैन यो वालेट, केही छैन रहेछ। त्यो मजाक तरिकाले भिडियो भएको जस्तो लाग्यो, आफूलाई नै नराम्रो लाग्यो मलाई नै पछिको टाइममा त्यो भिडियो हेर्दाखेरि। सोसल एपमा त कोही मान्छेहरू फेरि जिस्की पनि रहेको हुन्छ क्या, मेरो हो मेरो हो भनेर। अब हो के उठाएँ।
हेलो।
हेलो।
हजुर।
को बोल्नुभयो? हामीलाई पनि चाहे त्यो महँगो होस् चाहे सस्तो होस् क्या, सामान उठाएर नलगिदियोस् क्या। अब अहिले त हरेक सोसल एप छ, दिने अप्सन चाहियो भने मान्छेले दिनु सक्छ नि त होइन। सोसल एपमा एउटा भिडियो बनाएर पनि हालिदिनु सक्छ। एमएसमा न्यु इयर इभको बेलामा साइडको टेबलमा बसेको थिएँ, कसले गायब पार्दै पारिदियो क्या। हेर्नु त, कम्प्याक्ट पाउडर नार्सको नेपालमा किन्नु पर्यो भने लास्टै ठुलो भयो क्या। अस्ति चासोकमा किनेँ कि अत्तालेर, चासोको लागि किनेको थिएँ कि, कस्तो लुज भयो भयो।
400मा? ए चासोकमा चौबन्दी स्टाइल हो।
यहाँ त ठिकै दिएको त नि फेरि है।
अनि यहाँ यत्रो उठिरहेको त, यहाँ ठुलो भएको देखिरहेको त, यहाँ उचालिरहेको त, ऊ त्यहाँ उचालिरहेको छ, यहाँ यति उचाल्यो।
ए हो, यो घटाइदिनु। कति लिने हो?
सुरुमै दाम
तपाईँलाई थाहा छैन म दामै सोध्छु भनेर।
कतिको कति बनाउनु?
टाइटै बनाइदिनु त, फर्म कत्रो रहेछ क्या। रेडिमेडै लिएको क्या मैले अस्ति, अर्जेन्ट चाहिएर।
यो छाती पनि घट्छ, हात पनि घट्छ। अनि यो 40 इन्ची बनाइदिएको रहेछ नि त यहाँ।
कति लिने घटाएको?
500 500।
अहिले तपाईँलाई पछाडि चाहिँ 500 रुपियाँ भन्दा अहिले त घटाउने
रेकर्ड गरेपछि पहिला अर्कै अर्कै कुरा भन्नु भन्ने गर्नु थियो। त्यहाँ बोलेको सोलेको सबै अहिले भिडियोमा आउँछ होइन।
भन्नु न, भन्नु भिडियोमा भन्ने नि, भन्छ भन्ने भिडियोमा भन्ने।
हो, त्यो अस्ति बर्थडेमा जे भर्खर पैसा थियो नि,
ए त्यो बर्थडेको पैसा कहाँ पुगिसक्यो पुगिसक्यो, सिद्धिसक्यो।
एक्सट्रिम लिएर आउनु भनेको।
ल म चाहिँ अहिले अब साथीलाई पर्खिरहेको छु, आइदिनु होला है। कतिजना आयो भन्नु त? आउनु त आयो नि मान्छेहरू होइन, मेरो भिडियो हेरेर भए पनि। ओके ल, म भोलि एकैचोटि पे गर्छु ल। ल उहाँ एकछिन दावा गुन्जन कलेक्सनमा छिर्नु पऱ्यो, बिचरा यतालाई एक्सट्रिम किनेर ल्याइदिनु पऱ्यो। कहाँ पाउँछ? ए यहाँ भनेको एक्सट्रिम, एउटा एक्सट्रिम छ दिन त कति हो एक्सट्रिम? 130 त्यत्रो पर्छ। अब मसँग साडी नभएको भनेको यो कलर होला सायद। यो कस्तो दामी रहेछ त, यो चोला कस्तो क्युट लाग्यो। अँ मलाई मन पर्यो। ढाकाको ल हुनेवाला मेरो फ्युचर बुढाको लागि एउटा छानिहाल केटा हो तिमीहरूले, केटा हो होइन खालि भन्ने बानी थुइयो, यस्तो तरिकाले बिहे नहोला जस्तो छ होइन। केटा हो भनेपछि कहाँ बिहे हुन्छ हौ, एउटा केटा भन्नु खोजेको मैले। यो चोला तर साँच्चीकै मलाई मन पर्यो यार। यो कलर त दामी लाग्यो मलाई। यता हेर त,
ठिक्क यो मेरै साइज भयो क्या।
तर कस्तो क्युट कलर क्या, क्युट मन पर्यो, कस्तो दामी लाग्यो मलाई यो चोला। हुन्छ कि हुँदैन है? कस्तो दामी लाग्यो मलाई पनि, तर हुँदैन जस्तो छ। ए भयो त, अम्बो मलाई यत्रो सानो सानो चोला हुन थाल्यो है, कस्तो राम्रो छ है, मलाई पनि मन पर्यो। तेरो र मेरो चोला। ओइ मेरो भन्दा त तेरो उज्यालो देख्दो रहेछ नि त नि।
यो चाहिँ अलि उयोवाला छ कि अलिक सानो फुच्चीहरू नानीहरूले लाउने टाइपको।
मैले चाहिँ म सुत्दी गएछ फुकाल्छु क्या।
तर म यस्तै खालको लाउनु पऱ्यो हौ, सिक्कम हुने रहेछ क्या।
मलाई त यो कस्तो मन पर्यो होइन, ठिक्क पनि भएको है, स्ट्यान्डर्ड पनि।
कस्तो राम्रो। छोड त त्यहाँ, यो चाहिँ मैले मागेर ल्याएको जस्तो छ साइज।
तर यो चाहिँ मलाई ठिक्क मनपर्ने खालके भयो क्या, यति यति नाइटो देखिने, दामी सेक्सी देखिने। रोड क्रस भयौँ कि ए बुलेट बाइकबाट चाहिँ यो वालेट र खैनी झऱ्यो। अब घरमा गएपछि चेक गर्छौँ कसको हो भनेर। यहाँ लाइसेन्सहरू छ भने चाहिँ त्यो मान्छेलाई भेट्न अलिकति सजिलो होला। अहिले हामी घर जाँदैछौँ, दसैँ त लाग्दैन रहेछ। म त त्यो मान्छेले झारेर ठिक्क गयो क्या, क्रस भयो कि बुलेट बाइकमा थियो त्यो मान्छे, क्या स्पिड गयो क्या। अब बोलाउनु पनि कसरी बोलाउनु पनि नचिनेको छैन, झरेको मात्रै देखेको हो गर्दा गर्दै त्यो मान्छे भट्टै गयो। अनि केटा मान्छेहरूलाई हतार पनि के विधि हतार भएको त्यसको भए चाहिँ। अनि यहाँभित्र चाहिँ के के रहेछ म तपाईँहरूलाई देखाउनेवाला छु है। अनि
पहिला पनि यसरी नै मेरो पुरानो भ्युवर्सहरूलाई थाहा छ, एकजनाको मैले लाइसेन्स, कस्तो तरिकाले बच्चा अन्त थप्पड दिनुपर्ने लाइसेन्सहरू, नागरिकताहरू त्यस्तै के को। अनि अहिले दिएको थिएँ योभन्दा 3-4 वर्ष अगाडि होला। हामीले चाहिँ त फेसबुकमा कसैको नागरिकताहरू फोटोहरू टिकटकमा हाल्दाखेरि रिमुभ हानिदिएको थियो क्या मेरो पहिला। अब यसमा चाहिँ के के छ, एटिएम कार्ड चाहिँ अघि दिएँ, पहिला घर पुग्नु न है त।
हिजो बेलुका भेट्टाको वालेट चाहिँ यो हो। पैसा किन मिलाएर नराखिदिएको, कस्तो तरिकाले राखिदिएको भनेर धेरैजना कमेन्ट गर्नुभएको थियो। जसरी लिएर आएँ त्यसरी नै राखिरहेको छु क्या घरमा पनि। टिकटकमा मैले मेसेज चाहिँ हेरेँ, एकजना दाइले मेसेज गर्नुभएको छ यो चाहिँ मेरो हो भनेर, फोन नम्बर यसमा कल गर्नु भनेर पनि नम्बर छोडिदिनु भएको छ टिकटकमा। अब त्यो दाइलाई कल गर्छु हो कि होइन उहाँको। धेरैजनाले यो वालेटको बारेमा अरू अरू कमेन्टहरू पनि गर्नुभएको थियो, त्यसको रिप्लाई चाहिँ म नेक्स्ट भिडियोमा दिनेवाला छु है। कल गर्छु है, हो कि होइन त्यो मान्छे होइन, फोन नम्बर चाहिँ छोडिदिएको छ कि मलाई अब यो सोसल एपमा त कोही मान्छेहरू फेरि जिस्की पनि आएको हुन्छ क्या, मेरो हो मेरो हो भनेर। अब हो कि होइन उठाएँ।
हेलो।
हेलो।
हजुर।
को बोल्नुभयो?
कसलाई खोज्नुभयो?
हिजो तपाईँले टिकटकमा नम्बर छोडिदिनु भएको थियो, म हाङमा लिम्बू बोलेको हो कि।
ए मैले छोडेको थिएँ हौ बहिनी।
त्यो तपाईँकै हो कन्फर्म?
अँ हजुर हजुर।
ए।
अब त्यो बहिनीले चाहिँ त्यो बुलेटवाला भन्दै थियो होइन?
हजुर।
त्यो बुलेटवाला चाहिँ होइन, म स्कुटीवाला चाहिँ हो। त्यो बुलेटवालाले चाहिँ मलाई साइड दिइराखेको थियो।
हजुर।
म अलिक हतारमा थिएँ।
ए म त होइन बुलेट बाइकबाट झरेको जस्तो लाग्यो, अनि मैले चाहिँ अनि ठिक्क क्रस भयौँ क्या हामी त्यो बेलामा, वालेट झरो झरो भन्दा भन्दै अनि सट्टै मान्छे त गइ त हाल्यो। अब मान्छे फेस पनि अँधेरो अँधेरो थियो, फेस याद भएन क्या।
अनि त्यो मलाई चाहिँ ऊ बुलेटवालाले चाहिँ साइड दिइराखेको थियो क्या। म स्कुटी निकाल्दै थिएँ क्या, अनि वरतिर त्यो भानुचोकमा आइपुगेर गोजी छामेको भेटिनँ, अनि त्यहाँदेखि घुरेर गएँ, त्यहाँ हेरेँ अब भेटिएन, अनि एकछिन बसेर म यता घरमा आएँ।
हजुर। होइन।
त्यहाँ अब विश्वास लाग्दैन भने त्यहाँ बङ्गलादेशको पैसा पनि छ होइन?
हजुर।
अनि मलेसियाको पनि छ।
त्यो कि यो एटिएमको नाम के छ भन्नु त?
एटिएमको मेरो वीरबहादुर लिम्बू हो।
ए ए ए अन्त भरे सोसल एपमा हालिसकेपछि कस्तो हुन्छ भने कि दाइ, अनि भरे अब जो कमेन्टहरू पनि सबैले गरिरहेको हुन्छ नि त नि, मेरो हो मेरो हो भनेर यत्तिकै कमेन्ट गरिरहेको हुन्छ, त्यही भएर सोधेको नि हजुरलाई।
अनि त्यहाँ ऊ श्रीलङ्काको पैसा पनि छ त्यहाँ, हेर्नु त श्रीलङ्काको छ, बहराइनको छ होइन?
म त पैसै चिन्दिनँ यो तपाईँकोमा त खोइ कहाँ कहाँको पैसा हो यो, खोइ कुन कुन देशको पैसा हो, म त नेपाली 20 रुपियाँ सम्झिरहेको थिएँ।
बङ्गलादेशको पनि छ, मलेसियाको पनि छ होला त्यहाँ।
हजुर। ए।
त्यहाँ हेर्नु न, बहराइनको छ, अनि त्यो कतारी रियल पनि छ होला त्यहाँ।
हजुर हजुर, क्यास पनि छ, मैले त्यहाँ सबै भिडियोमा भनिसकेको छु कि।
म चाहिँ त्यहाँ एटिएममा पैसा झिक्नलाई गएको थिएँ, तर एटिएम चाबी लगाइराखेको थियो दुइटै।
हजुर ठिकै छ।
अनि म घुरेको।
अहिले तपाईँ कहाँ हुनुहुन्छ?
म त अहिले त डाङ्गीमा छु।
डाँगी भनेको कहाँ हो?
डाङ्गी भनेको यता सतीसालेदेखि परै हौ, यता केराबारी।
ए, कहिले आउनुहुन्छ अब धरान?
त्यहाँ होइन, म बेलुकी त आउँछु कि, म यहाँ काम गर्नु गएको हो।
हजुर।
म काम गर्ने मान्छे हो।
हजुर।
तपाईँको कहाँ हो?
ठिकै छ, यसो गर्नुहोस् न, तपाईँ धरान आएर कल गर्नुहोस्।
हजुर।
अनि म त्यही बेलामा हजुरलाई आएर वालेट दिन्छु नि है।
ए हुन्छ। कहाँको हो बहिनी चाहिँ निङ्लेको?
म तेह्रथुमको भन्छ, तर थाहा छैन दाइ कता हो, अहिलेसम्म गएको छैन।
ए हामी पनि तेह्रथुमकै हो त।
ए हजुर, कुन लिम्बू पर्नुभयो?
म चाहिँ योङहाङ।
योङहाङ। ए म चाहिँ निङ्लेको हो, तर अहिलेसम्म तेह्रथुम पुगेको छुइनँ, अब पछि जाने सोच छ हाम्रो पनि, मेरो पनि।
हजुर। ए ए ए ए।
कति नम्बर हो बहिनीको?
धरान। मलाई एकचोटि भरे धरान आइसकेपछि हजुरले टिकटकमा पनि मेसेज गर्नुहोस्, यसमा पनि कल गरिराख्नुहोस् न है। अब म बाहिर निस्किन आँटेको कि।
हुन्छ, हुन्छ।
हुन्छ, हस् दाइ।
हस्, ओके।
अब यही दाइको होला सायद, होइन? भरे चाहिँ अब यो दिएको पनि भिडियो त गर्नु पऱ्यो नि। अहिले फेरि ए हाङमाले 960-85 रुपियाँ पनि गायब बनाएछ भन्ने खालको दिन आउँछ। सोसल एपमा एक्टिभ भएपछि त गाह्रो छ गाइज। अनि यो वालेट चाहिँ यहाँ घरमा छोडिदिइराख्नु पऱ्यो।
तर कत्रो फुल्लिरहेछ त नि।
अब पैसा खोइ, यो सबै खातखुत पारेर राखिदिएँ क्या मैले। होस्, यतिको होस्।
मैले पर्स पनि खोलेरै झरेको थियो।
होइन, नर्मलै खोलेको थियो, तर स्कुटीबाट भन्नुहुन्छ, यस्तो हेर्दाखेरि त बाइकबाट झरेको जस्तो लाग्यो। कमेन्ट नराम्रो आउँछ मलाई थाहा छ, तर चाहिने भन्दा लिमिट क्रसै भएको छ कमेन्टहरू। ठिकै छ, नेक्स्ट भिडियो बनाउँदैछु। को कसले कमेन्ट गरेको छ, एउटा एउटा स्क्रिनसट हानेर राखिरहेको छु, बुझ्नुभयो? उहाँसँग भेटेर वालेट दिएको पनि म नेक्स्ट भिडियोमै लिएर आउनेवाला छु। टिकटकमा मान्छेहरूले त्यो पैसा चाहिँ बहराइनको यताउति भनेर कमेन्ट गरिराख्नु भएको थियो। कतिले त धेरै खिचा पनि हान्नुभएको छ भने फन तरिकाले कमेन्टहरू पनि गर्नुभएको छ। ठिकै छ, रमाइलो गर्नु पाइन्छ। धेरै पैसा भेटेको भए यसले पब्लिक गर्थ्यो भनेर सोच्नुहुन्छ, तर मेरो पुरानो भ्युवर्सलाई थाहा छ, योभन्दा अगाडि नै भनिसकेँ मैले, पहिला नै कसैको वालेट भेटाएर उहाँको नागरिकता, आइडेन्टिटी कार्डहरू मैले ब्याक गरेको छु। अहिलेको जमानामा पैसा चाहिँ हुनु चाहिँ कसैले पनि वालेटमा राख्दैन नि, एटिएम कि त मोबाइल ब्याङ्किङ हुन्छ। हिजोको दिनमा चाहिँ मैले त्यो भिडियो बनाउँदाखेरि अलिकति म आफूलाई पनि पछि कमेन्टहरू देख्दाखेरि गल्ती फिल गरेँ। अलिकति सिरियस भएर खासमा बोल्नुपर्ने, त्यो मजाक तरिकाले भिडियो भएको जस्तो लाग्यो, आफूलाई नै नराम्रो लाग्यो मलाई नै पछिको टाइममा त्यो भिडियो हेर्दाखेरि। मलाई पनि हिजो अस्तिको न्यु इयर इभको बेलामा त भन्नुहुन्छ भने मलाई पनि दसैँ लागेको होला। यो चाहिँ मैले किन जोडेको भने कसैको सामान मैले भेटाएर दिँदैछु भने हामीलाई पनि चाहे त्यो महँगो होस् चाहे सस्तो होस् क्या, सामान उठाएर नलगिदियोस् क्या। अब अहिले त हरेक सोसल एप छ, दिने अप्सन चाहियो भने मान्छेले दिनु सक्छ नि त। सोसल एपमा एउटा भिडियो बनाएर पनि हालिदिनु सक्छ। न्यु इयर इभको बेलामा साइडको टेबलमा बसेको थिएँ, साथी र मै थियौँ। मलाई याद छ, मैले भिडियो गरिसकेको रहेछु। कम्प्याक्ट पाउडरहरू चाहिँ मैले टचअप गरेको थिएँ बिचको टाइममा। मैले चाहिँ ब्यागमै राखेको थिएँ क्या, ब्याग छोडेर चाहिँ फेरि म वासरुम गएको थिएँ। त्यो टाइममा चाहिँ अब साथी बस्नु चाहिँ बसेको थियो, ऊ आफ्नै तालमा फोन चलाउँदै बसिरहेको थियो। कसले गायब पार्दै पारिदियो क्या। हेर्नु त, कम्प्याक्ट पाउडर नार्सको नेपालमा किन्नु पऱ्यो भने कम्तीमा नि 8-9 हजार त पर्छ नै क्या। भन्दा ट्याक्स तिर्नु पऱ्यो, के गर्नु पऱ्यो। अनि मलाई त यस्तो तनाव भइरहेको थियो, एटलिस्ट त्यो पाएको भए म कति खुसी हुन्थेँ। 5-6 महिनासम्म मजाले पुग्छ क्या। अरू त्यो चिपहरू चाहिँ कस्तो अलिकति चाँडो सकिन्छ भने ओरिजिनल अलिकति राम्रो क्वालिटीको चाहिँ राम्रै हुन्छ क्या, चाँडो सकिँदैन। यो कुरा अब जोडिनुको कारण तपाईँहरूले थाहा पाइसक्नुभयो होला किन जोडेको भनेर। पछि म सिसिटिभी पनि हेर्नु गएँ, तर पाएन त्यो कम्प्याक्ट पाउडर। अब यति भनेपछि अब आफै बुझिराख्नु होला कतिसम्मको इमान्दार छु भनेर। अब मेरो भिडियो हेरेर चट्टाइ फटाइ उटपटाङ गरेको देखेर जज गर्नुहुन्छ होला, तर म त्यस्तो भिडियोको लागि छु, उटपटाङ छु, महा उटपटाङ छु। हेर त, यहाँ सब्जी बनाएर पोलेको।